गोदाममा मल हुने तर किसानले नपाउने भने झुट कसले बोलेको हो? झुट त कसैले बोलेको छ? यदि किसानले झुट बोलेको हो भने अब भन्नु पर्यो। यदि पालिकाले मल नलगेको, मल नउठाएको हो भने कुन कुन पालिकाले मल नलगेको उनीहरूको नामावली सहित वेबसाइटमा राख्नु पर्यो। जनताले थाहा पाउनु पर्यो कि कुन कुन पालिकाले मल लगेन।
मल चाहिँ अहिले चाहिँ एग्रोभेटहरू यो सहकारीहरूमा मल मिलिरहेको छैन। अनि तपाईँले चाहिँ मल पाउनुभयो कि पाउनु भएन? पाउनु भएन है। अब के भन्न चाहनुहुन्छ?
किसानले मल पाउँदैनन्, पालिकाले उठाउँदैनन् भने कुन कुन पालिका उठाउँदैनन्, मिडिया साथीहरूलाई लिएर जाउँ, त्यो गोदाममा लिएर जाउँ, लिस्ट हेरौँ र त्यो पालिकाको नामावली बाहिर प्रकाशन गरौँ। किनभने चिनाउनु पर्छ, किसानलाई मल नदिने जनप्रतिनिधिलाई चिनाउनै पर्छ, त्यो प्रदेश सरकार होस् कि पालिका होस्। किनभने यो चिनाइएन भने यो ब्लेम चाहिँ सरकारप्रति।
र सर, आजभोलि चाहिँ एग्रोभेटहरूमा पनि मल को अभाव देखिरहेको छ, के किन के कारणले चाहिँ यो कुराहरू भइरहेको छ सर?
खै सर, त्यो थाहै छैन सरकारले खै के सहकारीमा के हुन, सरकारले के गर्दैछ? त्यहाँ ग्राहकहरू तपाईँको हजार 4-5 जना ग्राहक आउँछ, सोध्छन्, दिनभरि सोध्या सोधै हुन्छन्। मलाई के थाहा छैन सर त्यो बारेमा। त्यो सहकारलाई थाहा होला त्यो बारेमा।
तर सहकारीमा मल आयो भन्छन्, सहकारीहरूले लुकाएर जनताहरूले चाहिँ जनताहरूमाझ मल पुगिरहेको छैन। अहिले चाहिँ बजारभरि हाहाकार छ मलको। तपाईँहरू यहाँ जति पनि ग्राहक आउनुहुन्छ तिनीहरू चाहिँ मल नभएर चाहिँ
दाजु, यहाँ युरिया छ?
युरिया छैन सर, युरिया छैन।
छैन है?
हजुर हजुर।
म दुई तिन चारचोटि आइसकेँ युरिया, के गर्ने त अब?
ए युरिया हजुरको यो सहकारीमा पाइन्छ सर, सहकारीमा यो साना किसान।
सहकारीमा पनि छैन, त्यहाँ मान्छे धेरै फिर्ता भइसके।
ए त्यहाँ कृष्णपुर सहकारीमा होला, त्यहाँ हजुरको त्यो किचाइमा होला।
त्यो हाम्रो किसान त्यहाँ पनि छैन, खै सहकारीमा पनि छैन भन्नुहुन्छ त अब के कहाँ गयो त अब स्थानीय सरकारले?
किन सरकार यो स्थानीय सरकारले यो सहकारीमा दिएको छ।
खै यो चाहिँ हाम्रो कृषिहरूको समाधान गरिदिनु पर्ने, मल नभएर बिजोग भएको छ, के खाने त हामीले?
गाह्रो भइहाल्यो सर, अब के गर्ने, अहिलेको लागि अब त्यस्तै छ, अब के गर्ने।
गाह्रो भइसक्यो, के गर्ने त अब? हामीले त्यसरी अब भन्नु पर्यो। अब हिजो उता गएको त्यहाँ पनि छैन, सहकारीमा पनि छैन, अब यहाँ छैन। अब हाम्रो अब मल एकैचोटि हालेको छ, छैन, तिनचोटि यहाँ आइसक्यो छैन। अब हामीले के खाने? किसानहरूले के के खाने अब? अस्ति बाढी पीडित भयो, त्यो अवस्था छ, कति बोकाएर लगिसक्यो, त्यो भएको पनि बाली जोगाउनलाई अब मल छैन। अब कसो के गर्ने होला हामीले? यो चाहिँ स्थानीय सम्बन्धित निकायको ध्यान जाओस् होइन, सरोकार निकायहरूले प्रति ध्यान जाओस्, मल छैन किसानहरूको। भोलि चाहिँ अब परेको बेला सरकारले हामीलाई जनताहरूलाई हेरे पो हामी परेको बेला जनताले पनि हेर्छ। यो हाम्रो जनताहरूको अपेक्षा हो। सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु।
युरिया छैन सर, युरिया छैन, के गर्ने, युरिया नभएर यहाँ खतम छ।
हाहाकार भयो त।
यो सहकारी, यो कृष्णपुर सहकारीमा त खोज्नु भयो नि, कृष्णपुर सहकारीमा।
होइन, यस्तो गर्नु पऱ्यो। अब यो सहकारीहरूमा गइरहेको छ गाडीको गाडी हो कि होइन, त्यो सहजीकरणको लागि एग्रिभेटहरूलाई पनि वितरण गरिदिए भए सबै जनताहरूले पाउँछ।
पाइरहेको छैन सर।
मैले त्यो गाडीको गाडी गइरहेछ, त्यो कहाँ गइरहेछ, सहकारीमा कहाँ गइरहेछ, यो अनुसन्धान
त्यही भएर थाहा भएन सर।
तपाईँले मल पाउनुभयो कि पाउनु भएन सर?
पाएन सर।
सम्बन्धित निकायले यो सम्बन्धी अनुसन्धान गरोस् भन्न म चाहन्छु।
कति दिन भइसक्यो सर, यहाँ एक महिनादेखि धाइरहेको छौँ।
बजारमा मलको हाहाकार छ।